कङ्ग्रेचुलेसन मान्छेले पनि। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र नानी, ठुलो नानी चाहिँ स्कुल पनि गइसक्यो। र हेर्दै जाउँ आज दिनभरिको ब्लगिङमा के हुनेछ, हजुरहरू माझ ल्याउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा सेयर पनि गरिदिनुहुन्छ भन्ने चाहिँ धेरै आशा साँचेको छु। र हेर्दै गर्नुहोस् आज कन्टिन्यू। हाम्रो व्यापारी पनि सब्जी लिएर गयो, बहिनी पनि रेडी भएर गाडी पर्खिरहेछ, गाडी आयो। अनिसा राम्रो घुमेर आउनु ल, राम्रो घुमेर आउनु ल भनेको, अनिसालाई राम्रो घुमेर आउनु भनेको। गयो है बहिनी। मर्निङको चाहिँ मौसम चाहिँ यस्तो भइरहेको छ, आज बिहान बिहानै पानी परिरहेको छ है। नानी चाहिँ स्कुल पनि गइसक्यो। बिहानको मौसम चाहिँ यस्तो छ, पानी पर्नु सुरु भइहाल्छ, म बेलुका भएपछि उक्रिन्छ है, बिहान भएपछि पानी पर्नु सुरु भइहाल्छ साथीहरू। अहिले चाहिँ पानी पर्दैछ, अब फेरि थोडा अन्धकार भएर आउँदैछ नि त मबाट चाहिँ। अहिले चाहिँ स्कुल ड्रेसमा बनाना इटिङ मिठो छ, त्यति चाहिँ खाएर स्कुल जान्छ नि त हाम्रो भाइ। रोटी बनाना, हाम्रो भाइ त नुहाएर अहिले ह्यान्डसम भइरहेछ। भाइ मन्डे चाहिँ डेली नुहाउँछ नि त, मन्डे चाहिँ है, मन्डे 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 नुहाउँछ हाम्रो भाइलाई। हिजो नुहाइदियो भने त गत्ती नपति भइहाल्छ आजसम्म। अन्त स्कुल हिँड्ने बेलामा नुहायो, ह्यान्डसम भयो गयो। डरलाग्दो पानी पर्यो, बिहान भएपछि यसरी पानी आउँछ है, हेरिहाल्नुहोस्। अब नानीहरूलाई स्कुल लानुपर्ने, नानी रेडी भएर बसिरहेको छ, कसरी जानु, यत्रो पानी आइरहेको छ। यस्तोमा पनि भिज्दै घाँसहरू काट्नु हुँदैछ है।
मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भेटमा नमस्ते। आज चाहिँ म स्कुल जानु थालेको।
हेरै भएर म चाहिँ जाँदैछु स्कूल। जहिले पनि पानी आउँछ स्कुल जाने बेलामा चाहिँ है, दिउँसो बेलुका भएपछि चाहिँ उक्रिन्छ फेरि। आजको मौसम चाहिँ यस्तो भयो, पानी परेर भाइको साथीहरू जाँदैछ स्कुल। यस्तो मौसम पानी झरीमा। Rihanna good morning, Revan good morning भन्ने खै Ripesh
Good morning, good morning, good morning सबैजनालाई।
ल हिँड हिँड। अब रियानको पो ठिक छ त छाता है, हिँड न छिटो। दाजुले चाहिँ लु पानी झरीमा घाँस लिएर जानु हुँदैछ, कत्रो बडे भारी बोक्नु भएको घाँस। यस्तो बिजोकले गाई पाल्नुपर्छ पानी झरीमा है। यता हिँड न। र आज पनि खानापिनाको सुरु हुँदैछ। मैले चाहिँ खाना पनि बसाइदिइसकेँ है। अब चाहिँ पकाउनु आँटेको इस्कुसको सब्जी भुट्नु आँटेको है, टमाटरको चटनी बनाउनु आँटेको, टमाटर अर्ग्यानिक। नानी पुऱ्याएर फर्किँदैछु पानीमा भिज्दै, यस्तो पानी आइरहेछ है। आधी छाताले भेट्नु ठिक्दैन राम्रो। चाहिँ हामी पनि टमाटरको चटनी खाने है, हाम्रो घरको टमाटरको चाहिँ छानेर राखेको है। चाहिँ पहिला किरा लाग्दो रहेछ नि त, यस्तो यस्तो दामी हुन्छ है टमाटर चाहिँ। ए आज दिनभरि चाहिँ यस्तो भइरहेको छ, काम गर्नु पनि नदेला जस्तै है। आम्मामामामा कत्रो पानी परिरहेको छ हाम्रोतिर चाहिँ, लु हेरिहाल्नुहोस् है, मात्रै बर्खा यस्तो परिरहेछ पानी चाहिँ। नानी लिनु, नानीको छुट्टी हुने बेला हुनु आँट्यो, कसरी जानु है। सब्जी चाहिँ मेरो यस्तै छ है। अब चटनी बनाउनु आँटेको, त्यहाँदेखिको इस्कुस अब चाहिँ म पकाउनु आँटेको साथीहरू। पानी झरीमा यस्तै छ है।
पकाउनु आँटेको छु फेरि इस्कुसको सब्जी है पनि रेडी भयो मेरो चाहिँ है। चाहिँ खानापिना पनि पाकिसक्यो है। अब चाहिँ यहाँ पानी तताइराखेको छु। अब चाहिँ खाना खाने हामी है। कस्तो भएको नि टमाटरको चटनी, इस्कुसको सब्जी।
गाडी चाहिँ आयो।
लागि हामी चाहिँ अचानक हस्पिटल दुईजनै
हस्पिटल है,
एक हप्ताको लागि हिँडेको। मेरो त यहाँनिर के के हालेँ हालिनँ है। चाहिँ लागि आजदेखि चाहिँ मेरो भ्लग अब हस्पिटलकै आउँछ है।
बजारमै गयो, हस्पिटलमै हुन्छ।
हलतै जाम छ है। अचानक हस्पिटल जानु परेर म चाहिँ आइपुगेँ हस्पिटल है। यहाँ चाहिँ हस्पिटलमा दिदी एडमिट छ है। दिदीको चाहिँ साथी आएको। म चाहिँ अचानक अपरेसन थिएटरमा आउनु भन्दैछ, हिँड्न त साथी चाहिँ हस्पिटलभित्र पसेँ। यहाँ म चसँग जान्छु नि। इन कङ्ग्रेचुलेसन भेना, congratulation, धेरै धेरै बधाई दुईजना दिदी भेनालाई।
Thank you, thank you. दिदी त सिरियस केस छ।
बोल्दैछ नि अलिअलि त। लु भेनाको चाहिँ यहाँनिर सेकेन्ड बेबी भएको छ। दुईजना छोरी पनि छन्, राम्रो झन् राम्रो छोरी झन्।
छोरी नै छ है छोरी।
मैले त सपनामा देखेर अस्ति भनिदिएको थिएँ।
सारीले अस्ति।
नयाँ बेबी मान्छेले हेर्नु हुँदैछ। लु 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 अनुहार कुच्याउँदैछ। आम्मै, लु हेर्नुहोस् है नयाँ बेबी मुख मिटाउँदैछ है। आम्मै नसुतेर हाई काट्दैछ। यिनीहरूले चाहिँ खुसी भएर यहाँ छोरी बोकिरहनु भएको छ है। खुसी एकदम सुतिरहेछ मजाले यिनीहरू चाहिँ खुसी है भेना, खुसी छैन। भएपछि चाहिँ खुल्ला उक्लिरहेको छ बजार चाहिँ। गएको म चाहिँ एकछिन है बिमारीलाई छोडिराखेर। कस्तो घाम लागिरहेछ।